अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु। अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु।
नमस्कार अनि जय मनोक्रान्ति। यो हो रेडियो प्रवासीको नयाँ प्रस्तुति कार्यक्रम जीवन दर्शन र म हो प्रस्तोता हरिश। यतिखेर हामी अमेरिकाको रिचमोन्ड सिटी भर्जिनिया स्टेटबाट कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। मलाई प्राविधिक रूपमा सहयोग गरिरहनु भएको छ रामजीले। यो कार्यक्रम हप्तामा 2 दिन सुन्न सक्नुहुनेछ, शनिबार र मंगलबार राति 8:30 न्युयोर्क टाइम अनुसार, त्यस्तै नेपाली टाइम अनुसार आइतबार र बुधबार बिहान 6:15। हाम्रो वेबसाइट www.radioprabasi.net प्रत्येक दिन 24 घण्टा सुन्न सक्नुहुनेछ। मानिस भौतिक प्रगतिको पराकाष्ठमा पुगिसक्यो। कुनै समयमा कल्पना गर्न समेत असम्भव लाग्ने घटनाहरू अहिले आएर सरल रूपमा उपभोग गर्न र देख्न सकिरहेका छौँ, तर पनि सुखी मानिस पाउनु गाह्रो छ। कार्यक्रम जीवन दर्शनमा हामी यहाँलाई खुसी भई सहज जीवन जिउने स्टाइल सिकाउनेछौँ। साथै तपाईँको जीवनमा यस्तो जिज्ञासा छ, यस्तो समस्या छ जसको समाधान र सही आन्सर तपाईँ अहिलेसम्म पाइरहनु भएको छैन भने त्यसको पनि समाधान गर्नेछौँ हामी यस कार्यक्रम मार्फत। यसमा हामीलाई साथ दिनुहुनेछ नेपालका प्रख्यात युवा दार्शनिक श्रद्धेय गुरु डाक्टर योगी विकासानन्दज्यूले। केटाकेटी, वृद्ध वृद्धा, Nepal, Bharat, America, Japan, Canada, Switzerland, Saudi, Qatar, Dubai, विश्वमा जहाँसुकै जुनसुकै अवस्थामा रहनुभएका तपाईँ श्रोताका लागि तयार पारिएको कार्यक्रम हो जीवन दर्शन। कार्यक्रममा हामी प्रत्येक दिन श्रद्धेय गुरु डाक्टर योगी विकासानन्दज्यूको साथमा उपस्थित हुनेछौँ। उहाँबाट जीवन उपयोगी अमृत वाणी प्रवचन सुन्नेछौँ र एक दिन भने हामी तपाईँलाई चान्स दिनेछौँ, अर्थात् तपाईँ श्रोतालाई सहभागी गराउनेछौँ यस कार्यक्रममा। यस कार्यक्रममा सहभागी हुनुको लागि तपाईँले हामीलाई इमेल पठाउनु पर्नेछ। इमेल मार्फत श्रद्धेय गुरु डाक्टर योगी विकासानन्दज्यूलाई आफ्नो जिज्ञासा र समस्या राख्न सक्नुहुनेछ र स्वयं गुरु डाक्टर योगी विकासानन्दज्यूले प्रत्यक्ष रूपमा त्यसको आन्सर दिनुहुनेछ र समस्याको समाधान गर्नुहुनेछ यस कार्यक्रम मार्फत। एभ्री थर्ड सटरडे, आज शनिबार भयो, अर्को शनिबार आउँछ, त्यसपछिको शनिबार हामीले तपाईँका लागि टाइम छुट्याएका छौँ। कृपया हामीलाई इमेल पठाउन नबिर्सनुहोला। इमेल ठेगाना कार्यक्रमको अन्तमा दिने नै छौँ। कार्यक्रम सुन्दै रहनुहोला। कार्यक्रममा अब भने पालो भइसकेको छ युवा दार्शनिक श्रद्धेय गुरु डाक्टर योगी विकासानन्दज्यूबाट जीवन उपयोगी प्रवचन सुन्ने। गुरुपछि म उपस्थित हुने नै छु। कार्यक्रम सुन्दै रहनुहोला।
आत्मीय श्रोता, अलेक्जेन्डर the great, Aristotle जस्ता सबै कालका दार्शनिकका शिष्य पनि थिए। त्यसकारण एकातिर उसमा राजनैतिक महत्वाकांक्षा पलाउँदै थियो भने अर्कोतिर आत्मज्ञानको प्यास पनि सँगसँगै पलाउँदै थियो। सम्भवतः यसकै परिणाम स्वरूप या यसकै प्रतीक स्वरूप अलेक्जेन्डर the great एउटा हातमा तलवार र अर्को हातमा होमर जस्ता महाकाव्य बोकेर हिँड्थे। तलवार उसको बाहिरको संसार जित्ने प्यासको प्रतीक थियो, उसको महत्वाकांक्षाको उडानको सिम्बल थियो र होमर उसको आन्तरिक प्यासको, जीवन प्रतिको अनुरागको प्रतीक थियो। त्यसैले उनी आफ्ना शत्रुहरूलाई निर्ममतापूर्वक दण्ड दिन्थे भने विद्वान, ज्ञानी महापुरुषहरूप्रति समर्पित नै हुन्थे। उनी विश्व विजयको सपना देखिरहेकै बेला उनकै देशमा एक रहस्यवादी दार्शनिक डायोजनिसको नाममा सबैले चिन्थे। डायोजनिस भारतीय या नेपालतिरका साधु जस्तै बिल्कुल अर्धनग्न या नग्न अवस्थामा हिँड्थे। सम्पत्तिको नाउँमा पिउने पानीको भाँडो र मागी खाने भाँडो बाहेक केही पनि हुँदैन थिए उनीसँग। तर यसमा पनि उनी यति सन्तुष्ट देखिन्थे, यति खुसी देखिन्थे कि केही नभएको मान्छे तर खुसी यति, आनन्दित यति, सन्तुष्ट यति कि संसार पाएका मान्छेसँग पनि त्यस्तो देखिँदैन थियो, त्यस्तो देखिँदैन थियो। त्यसकारण डायोजनिसलाई सबैले महान सन्तको रूपमा, ज्ञानी महात्माको रूपमा, सबैका महापुरुषकै रूपमा लिने गरिन्थ्यो। डायोजनिसको ख्याति अलेक्जेन्डर जस्ता राजाको कानमा पनि पर्न गयो र अलेक्जेन्डर स्वभावैले जन्मजातै सन्तहरूका, महापुरुषहरूका भक्त पनि थिए र त उनी विश्व विजयको सपना लिएर आफ्नो देश छोडिरहेकै बेला अन्ततः उनले डायोजनिस जस्ता सन्तलाई पनि भेट्ने मानसिकता जाहेर गरे। उनका सिपाहीहरूले डायोजनिस कहाँ सम्राटलाई लग्ने जमर्को गरे। जाडो मौसम थियो, तर घाम छाङ्गै लागिरहेको थियो। समुद्रको तेज हावाले वातावरणको चिस्यानलाई अझै थपिँदै थियो। यत्तिकैमा लम्पसार परेर समुद्रको किनारमा एकजना फक्कड साधु सुतिरहेका थिए। बस यिनै साधुको नाम डायोजनिस थियो। उनी बडा सन्तुष्ट देखिन्थे र घामको न्यानोपन, त्यसको आश्वासन, त्यसको आस्वादन गरिरहेका थिए। त्यत्तिकैमा सिकन्दरका फौज टक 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 घोडा चढ्दै त्यहाँ आइपुग्छन्। डायोजनिस आफ्नै मस्तीमा आँखा चिम्ली ध्यानमग्नकै अवस्थामा थिए र उनीहरूले डायोजनिसलाई बिस्तारै प्रार्थना गरे कि हे महान सन्त, सम्राट यहाँ हुनुहुन्छ। र सम्राट भन्छन्, महाशय, म विश्व विजयको सपना बोकेर युनानको नामलाई संसारमा अमर पार्नको लागि एथेन्सवासीहरूको, मेसिडोनियावासीहरूको गौरवलाई बढाउनको लागि विश्व विजय यात्रामा निस्कँदैछु र मलाई यो पनि थाहा छैन कि म त्यसबाट फर्केर जीवितै आउन सक्छु कि सक्दिनँ, शङ्का लागिरहेको छ। र त जाँदा जाँदै हजुरको नाम धेरै सुनेको मैले र हजुरका इच्छालाई एक राजाको हैसियतले पूर्ति गर्नु मेरो कर्तव्य बन्छ। राष्ट्रका विभूतिहरूलाई कदर गरी जनताको रक्षा गर्नु, हौसला बढाउनु राजाको काम नै हो। त्यसकारण म हजुरको इच्छा पूर्ति गर्न चाहन्छु। हजुर जे माग्नुहुन्छ, हजुर जे चाहनुहुन्छ त्यो गरेर मात्र यो देशबाट म अगाडि बढ्न सक्छु। यही मानसिकता बोकेर यहाँ आएको। हजुर जे भन्नुहुन्छ म सबै कुरा दिन तयार छु। हजुर निसंकोच माग्नुहोस् महाशय, माग्नुहोस्। अलेक्जेन्डरको कुरा सुनेर अघिदेखि मुसु मुसु हाँस्दै सुनिरहेका डायोजनिस भन्छन्, महाराज, मेरो धेरै त्यस्तो ठुलो इच्छा त छैन, म त साधु मान्छे, जे छ परमात्माले दिएको त्यसमा सन्तुष्ट हुने मान्छे। मलाई केही चिजको खाँचो कहिल्यै खट्किएन र पछि पनि खट्किँदैन, किनकि म अभावमा पनि सन्तोष हुन सक्ने मान्छे। अतः मेरा त्यस्ता इच्छा छैनन् महाराज, जुन तपाईले पूर्ति गर्न सक्नुहुन्छ। तैपनि तपाई अगाडि आएर उभिनुभयो, त्यसकारण मेरो एउटा सानो इच्छा त बनेकै छ। त्यो सानो एउटा इच्छालाई पूर्ति गर्न सक्नुहुन्छ महाराज भने पूर्ति गर्नुहोस्। किन नसक्नु महाशय, भन्नुहोस्। तपाईको सानोदेखि महानतम इच्छा पूर्ति गर्छु, म धन्य ठान्छु आफूलाई इच्छा पूर्ति गरिदिनुमा। राजाको कुरा सुनेर सन्तले मुसुक्क हाँसेर भने, महाराज, यो जाडो मौसममा घाम बडो प्यारो हुन्छ। म त्यही परमात्माको then स्वरूप प्राप्त घामको उपभोग गरी आनन्द मनाइरहेकै बेला हजुर अगाडि आउनुभयो र मेरो घाम छेकिरहनु भएको छ। त्यसकारण मेरो एउटै मात्र हजुरसँग प्रार्थना छ, माग्नु एउटै मात्र कुरा छ महाराज, कि मेरो घाम नछेकिदिनुहोस्। हजुरले दिन सक्ने योभन्दा बेसी मलाई केही पनि छैन। मान्छेको उचाइ हेर्नुहोस्, एकजना ज्ञानी सन्तको उचाइ हेर्नुहोस् कि स्वयं सम्राट आएर साम्राज्य समेत दिन तयार अवस्थामा पनि, सबै दिने तयार अवस्थामा पनि डायोजनसले केही पनि मागेनन्, बरु उल्टो उपदेश दिएर पठाइदिए कि महाराज, तपाईले कसैलाई केही दिनु आवश्यकता छैन, बरु अरूको भएको कुरा नखोसे त्यो पर्याप्त छ। किनकि प्राय सत्ताधारीहरूले जनताका अधिकार खोस्ने गर्छन्, प्राय सत्ताधारीहरूले मान्छेका अधिकार खोसेर अगाडि बढिरहेका हुन्छन्। अतः सबभन्दा ठूलो गर्न सक्ने काम भनेको अधिकार नखोसे पुग्छ। एउटा प्रसङ्गवश चिनिया कथा याद आइरहेछ मलाई। त्यस कथा अनुसार राजाले प्रधानमन्त्रीलाई भन्छन्, प्रधानमन्त्री, मैले के गरेँ भने जनता बढीभन्दा बढी लाभान्वित हुन्छ, बताइदिनु पर्यो। रिसानी माफ होस् महाराज, मेरो एउटा सुझाव छ। भन न भन। महाराज, हजुर सुती बक्स्योस्, 24 घण्टा सुती बक्स्योस्। म सुतेर कसरी जनताको कल्याण हुन्छ? महाराज, निरङ्कुश मान्छेहरू सुत्नुमा नै निमुखा जनताको कल्याण छ। साँच्चै हामीले कसैलाई पनि उद्धार गर्नै सक्दैनौँ। साँच्चै कोही पनि मान्छेले कोही पनि मान्छेको कल्याण गर्नै सकिँदैन। यो धरतीमा आफ्नो कल्याण गर्ने एउटै मात्र मान्छे आफ्नै हो। कुनै पनि मान्छेले हाम्रो कल्याण गर्न नसके जस्तै यो पनि सत्य हो कि धरतीमा कुनै पनि मान्छेले हाम्रो अकल्याण पनि गर्न सक्दैन। यो धरतीमा हाम्रो कल्याण र अकल्याण गर्ने एउटै मात्र मान्छे जन्मेको छ, त्यो आफू स्वयं हो। यिनै सन्देशलाई डायोजनिसले बडो मार्मिक ढंगबाट प्रतीकात्मक रूपमा अलेक्जेन्डरलाई सुझाइदिए। अलेक्जेन्डर लामो सुस्केर हालेर जहिले पनि गर्वले उठ्ने टाउकोलाई लत्र्याएर आफ्नो महलतिर अगाडि बढ्छन्, किनकि उनी पनि दार्शनिकका शिष्य थिए, त्यसकारण मर्म त उनले बुझिसकेकै थिए।
यसरी लोभ र कुनै पनि भय बिना अगाडि बढ्दै आफ्नो कल्याण गर्न सक्नुलाई नै पतञ्जलिले योग घटेपछि तदा द्रष्टु स्वरूपे अवस्थानम भनेका हुन्। त्यो बेला मान्छे आफ्नै वास्तविक रूपमा फर्किन्छ, जहाँ न लोभले जित्न सक्छ मान्छेलाई या हराउन सक्छ मान्छेलाई, न जहाँ भयले हराउन सक्छ मान्छेलाई। मान्छे कहिल्यै नहार्ने, कतै पनि नहार्ने एक महान अस्तित्व हो भन्ने कुरा योगारूढ भएपछि थाहा हुन्छ। यसको सिम्बल बनी डायोजनस, डायोजनस, डायोजनस। हामी भित्रका डायोजनसलाई आजैबाट, अहिलेबाट आह्वान गरौँ। यत्तिकै।
पुनः स्वागत छ कार्यक्रममा। यतिखेर अमेरिकाको रिचमोन्ड सिटी भर्जिनिया स्टेटबाट रेडियो प्रवासीको कार्यक्रम जीवन दर्शन सुनिरहनु भएको छ र म प्रस्तुता हरिश साधक खिलिमले तपाईँलाई साथ दिइरहेको छु। भर्खरै तपाईँले सुनिसक्नु भएको छ श्रद्धेय गुरु डाक्टर योगी विकासानन्दज्यूबाट प्रवचन। यो कार्यक्रम हप्तामा 2 दिन सुन्न सक्नुहुनेछ, सटरडे एन्ड ट्युसडे बेलुकी 8:30 बजे। यस कार्यक्रममा सधैँ मनोक्रान्तिका प्रवर्तक युवा दार्शनिक डाक्टर योगी विकासानन्दज्यूबाट जीवन उपयोगी प्रवचन सुन्न सक्नुहुनेछ। म भने एभ्री थर्ड सटरडे उपस्थित हुनेछु। तपाईँका जिज्ञासा, समस्या, भावना र तिता मिठा कमेन्ट लिएर श्रद्धेय गुरु डाक्टर योगी विकासानन्दज्यूको साथमा। कार्यक्रमको निर्धारित समय सकिनै लागेको छ। कार्यक्रमबाट बिदा माग्नुभन्दा पहिला मैले अघि तपाईँले भनेको कुरा पुरा गर्न चाहन्छु, अर्थात् इमेल ठेगाना दिन चाहन्छु। कृपया नोट गर्नको लागि रेडी हुनुहोला। इमेल मार्फत श्रद्धेय गुरु डाक्टर योगी विकासानन्दज्यूलाई आफ्नो जिज्ञासा र समस्या राख्न सक्नुहुनेछ र स्वयं गुरुज्यूले त्यसको आन्सर र समाधान दिनुहुनेछ यस कार्यक्रम मार्फत एभ्री थर्ड सटरडे बेलुकी 8:30 बजे न्युयोर्क टाइम अनुसार। मेरो इमेल एड्रेस रहेको छ harishbk06@gmail.com, HARISH Harish bk06@gmail.com। कार्यक्रम सुनेर साथ दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। प्रविधिमा सघाइ दिनुभयो रामजीलाई धेरै धेरै धन्यवाद भन्दै म प्रस्तुता हरिश थर्ड सटरडे भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। नमस्ते, जय मनोक्रान्ति। हाँस्न नजाने आधा जिन्दगी बर्बाद हुन्छ, रुन नजाने पुरै जिन्दगी बर्बाद हुन्छ। अर्थात् हाँसो र रोदन दुवै मानिसले मात्र गर्न सक्ने क्रिया हो। मानिसको पहिचान हो हाँसो र रोदन। आफ्नो भावनालाई प्रस्तुत गर्ने माध्यम पनि हो। सो आजैदेखि हाँसौँ र हँसाउँ, जिन्दगीलाई धन्य बनाऊ।
लुकी लुकी भए पनि आउन, ढाँटी ढाँटी भए पनि आउन, कुरी बस्नेछु म मनको क्रान्तिमा, पर्खी बस्नेछु म मनको क्रान्तिमा। लुकी लुकी भए पनि आउन, ढाँटी ढाँटी भए पनि आउन, कुरी बस्नेछु म मनको क्रान्तिमा, पर्खी बस्नेछु म मनको क्रान्तिमा। शनिबारको दिन नै हो गुरु दर्शन पाउने, अरू दिनमा हामी छौँ तिमीलाई जगाउने। भागी भागी भए पनि आउन, हाम्रो आशा तिमी नतोडन, कुरी बस्नेछु म मनको क्रान्तिमा, पर्खी बस्नेछु म मनको क्रान्तिमा।
कोरेकी गुरु ऊर्जा प्रक्षेपण, मनोक्रान्ति हतियार, सँगै सिकौँ जीवन दर्शन। ठुला बडा भए पनि आउन, हाम्रो आशा तिमी नतोडन। कुरी बस्नेछु म मनको क्रान्तिमा, पर्खी बस्नेछु म मनको क्रान्तिमा। सेवा गर्ने हाम्रो धर्म, बुझौँ साथीभाइ यो मर्म। परोपकार गर्ने धोको, फुकाउने छौँ पिरको पोको। साना सानी भए पनि आउन, हाम्रो आशा तिमी नतोडन। कुरी बस्नेछु म मनको क्रान्तिमा, पर्खी बस्नेछु म मनको क्रान्तिमा। लुकी लुकी भए पनि आउन, ढाँटी ढाँटी भए पनि आउन, कुरी बस्नेछु म मनको क्रान्तिमा, पर्खी बस्नेछु म मनको क्रान्तिमा। लुकी लुकी भए पनि आउन, ढाँटी ढाँटी भए पनि आउन, कुरी बस्नेछु म मनको क्रान्तिमा, पर्खी बस्नेछु म मनको